Hello everyone, welcome to our new video. आजको यो क्लासमा हामीले क्लास 8 अप्सनल म्याथ ट्रिगोनोमेट्रीको अर्को एउटा नयाँ पार्ट लिएर आएका छौँ, जहाँ चाहिँ हामी कम्प्लिमेन्ट्री एङ्गल्स इन ट्रिगोनोमेट्रीसँग रिलेटेड क्वेसन्सहरू सल्भ गर्नेछौँ। योभन्दा अगाडिको क्लासमा हामीले यो कम्प्लिमेन्ट्री एङ्गल्स इन ट्रिगोनोमेट्रीसँग रिलेटेड बेसिक कन्सेप्ट, यसमा यो बन्ने फर्मुलाहरू कसरी बन्दो रहेछ भन्ने कुराहरू सबै कुरा सिक्यौँ र सेक्सन ए पनि हामीले कम्प्लिट गऱ्यौँ। र आज हामी सेक्सन बीको एउटा क्वेसन सल्भ गर्नेछौँ। आज हामी थोरै सिक्छौँ, अलिकति नयाँ प्याटर्नको क्वेसन हो। क्वेसन नम्बर 1 मा भएका जति पनि क्वेसन्सहरू छन् ती क्वेसन्सहरू चाहिँ हामी एटलिस्ट आजको क्लासमा सिक्नेछौँ है त। सो ढिला नगरिकन हामी आजको यो क्लासलाई स्टार्ट गरौँ। यहाँ क्वेसन नम्बर 1 ले के भनेको छ त भन्दा यहाँ हेरौँ, प्रुभ the फलोइङ्स भनेर भनेको छ। यो फर्मुला है, हिजोको क्लासको फर्मुलाहरू। साइन थिटा छ भने कस 90 माइनस थिटा गर्न पाइन्छ, कस थिटा छ भने साइन 90 माइनस थिटा गर्न पाइँदो रहेछ, किनभने यिनीहरूले दिने एकअर्काले दिने भ्यालुजहरू उति नै आउँदो रहेछ। जस्तो कट थिटा भनेको 1 हो भने टेन 90 माइनस थिटा भनेको पनि 1 नै हो। अनि कट 60 को भ्यालु एउटा कुनै हो भने अथवा 1/√3 हो भने टेन 90 माइनस थिटाको पनि भ्यालु चाहिँ 1/√3 हो। That means मैले यहाँ 60 को केसमा भने टेन 90 माइनस 60, टेन कट 60 को भ्यालु 1/√3 हो भने टेन 90 माइनस 60 को भ्यालु पनि 1/√3 नै हुन्छ, किन 90 माइनस 60 भनेको 30 हो अनि त्यो टेन 30 को भ्यालु 1/√3 नै हुन्छ। भनेको यसले र यसले दिने भ्यालुजहरू चाहिँ के हुन्छ, इक्वल हुन्छ भनेर हामीले थाहा पाउनु पर्यो है त। सो अब यहाँनिर ए नम्बरमा हेरौँ कसरी प्रुभ गर्ने त। साइन सरी यहाँनिर म पहिला क्वेसन कपी गरिहालौँ। साइन 10 छ यता, साइन 10 डिग्री कस 80 डिग्री है त। सो अब कसरी गर्ने त भन्दा एलएचएस प्रुभ गर्ने हो नि त, एलएचएसबाट गरिदिउँ। एलएचएसमा के छ त भन्दा साइन 10 छ हो। साइन 10 हुनुको अर्थ यहाँ साइन थिटा थियो भने हामीले के गर्न पाउँथ्यौँ त भन्दा कस 90 माइनस थिटा गर्न पाउँथ्यौँ। तर यहाँ के छ, थिटा नभएर थिटाको ठाउँमा 10 छ। भन्न खोजेको यहाँ कस्तो बन्दो रहेछ त भन्दा 90 माइनस कस 90 माइनस 10 बन्दो रहेछ। यहाँ थिटा थियो, 90बाट थिटा घटाएको थियो, यहाँ 10 छ, 90बाट 10 घट्ने हो, अरू केही पनि होइन। त्यो भनेको कस 90 माइनस 10 भनेको कति त भन्दा 80 डिग्री प्रुभड भयो कि भयो नि त। Therefore LHS is equal to RHS भने पनि हुन्छ है अझै। सो बी नम्बर हेरौँ। अब बी नम्बरमा के छ त भन्दा कसेक 75 अनि is equal to sec 15। अब यस्तो क्वेसन छ यसमा पनि अब एलएचएस है, LHS left hand side, so it is cosec 75, cosec 75 cosec हो भने यहाँ चाहिँ हाम्रो यो केसँग इक्वल हुन्छ, माथि हेर्ने sec 90 minus theta, 90 minus theta भनेको कति हो त भन्दा 75। सो अब यो कति भयो त, सेक 90 माइनस 75 भनेको it is 15। यही नै हाम्रो के भयो, एन्सर भयो, sorry LHS is equal to RHS। यसमा पनि त्यही लेख्ने है, यसरी लेख्ने prove, LHS equal to RHS भएर चाहिँ हामीले प्रुभ भन्न सकेको हो भनेर बुझ्नु पर्यो है त। सो हामी धेरै क्वेसन गर्दैनौँ आज, यही एउटा क्वेसन गर्छौँ। यसमा भएका अरू पनि क्वेसन्सहरू छन्, तिनै तिनै कुराहरू आज हामी यो क्लासमा सिक्नेछौँ है त। सो धेरै आज नगर्ने, थोरै पढ्ने, राम्रोसँग पढ्ने है त। अब सी नम्बर हेरौँ त। म एलएचएस मात्रै लेखौँ है, एलएचएस मात्रै लेख्छु ल, बुझिन्छ होला। एलएचएस मात्रै लेख्दाखेरि टेन 40 छ अनि कस 10 छ। यसमा त दुईवटा ट्रिगोनोमेट्रिक रेसियो छ। टेन चाहिँ कटमा चेन्ज हुन्छ हामीलाई थाहा छ, कस चाहिँ साइनमा चेन्ज हुन्छ। कसरी भन्दा टेन थिटा भनेको कट के हो त, 90 माइनस थिटा हो। थिटा भनेको यहाँ कति छ, 40 छ, प्लस कस 10 भनेको साइन 90 माइनस थिटा भनेको यहाँ कति छ, 10 छ। हेरौँ त अब 10 थियो, कट आयो कट, अब 90 माइनस 40 भनेको कति त भन्दा 50 डिग्री, अनि साइन 90 माइनस 10 भनेको कति त भन्दा 80 भयो, मिल्यो मिल्यो है। Therefore LHS is equal to RHS proved है, भयो कि भयो नि त, प्रुभ, मजाले प्रुभ भयो। सो अब हामी नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन चाहिँ D number. So D number चाहिँ के छ त भन्दा साइन, ओ एलएचएसै लेखौँ न यसमा पनि है, अब त बुझिन्छ होला है, अब बुझिन्छ होला। एलएचएस साइन 15, कति मेसेज आइरहेछ, मैले बिर्सेँ म्युट गर्न, सरी। यो साइन 15 भनेको चाहिँ अब सिम्पली यो के हो त भन्दा कस 90 माइनस थिटा अथवा 15 हो है, प्लस कट भनेको चाहिँ के हो त भन्दा टेन 90 माइनस थिटा भनेको 25। सो अब 90 माइनस 15 भनेको कति त भन्दा simply it is nothing but जस्तै 75। अनि यो भनेको टेन 90 माइनस 25 छ, 90 माइनस 25 भनेको it is nothing but जस्तै 75। यो is equal to यो आयो कि आएन हेरौँ त, आयो है। हामीले सल्भ गरेको यहाँबाट हो, यो सल्भ गरेर चाहिँ यो निकालिदिउँ है। Therefore LHS is equal to RHS proved है। यसरी हामीले प्रुभ गर्न सकियो, सायदै समस्या नहोला यस्तो खालको क्वेसन्सहरूमा। अब हामी अरू जति पनि क्वेसन्सहरू छन् 1 नम्बरको त्यो चाहिँ सबै सल्भ गर्छौँ एटलिस्ट आजको क्लासमा। त्यति गऱ्यौँ भने हामीलाई अलिकति सजिलो हुन्छ अर्को क्लासमा है त। सो ई नम्बर हेरौँ त अब। E number sine 82 minus cos 48 degree is equal to cos 8 minus sine 42 degree. So LHS यसमा पनि है, LHS sine 82 छ, सरी यो 82 है, sine 82 minus cos 48। So यसमा अब कुनै पनि समस्या हुनुहुँदैन। साइन केमा जान्छ, कस 90 माइनस थिटामा जान्छ। 90 माइनस थिटा भनेको 182 छ माइनस, अनि त्यसपछि साइन 90 माइनस 48। सो अब यो सबट्र्याक्ट गरौँ त। कस 90 माइनस 82 भनेको चाहिँ कस सिम्पली कति भयो, 8 भयो, अनि त्यसपछि साइन यो चाहिँ हाम्रो 42 नै भयो। सो प्रुभड, यसो यो पनि के भइ नै हाल्यो त, प्रुभड भइ नै हाल्यो है। LHS equal to RHS पनि लेख्ने। ABCD F number, F number हेरौँ, साइन 40 अनि टाइम्स सेक 50 छ है, is equal to 1। अब यो चाहिँ अलिकति डिफ्रेन्ट जस्तो लाग्छ होला यो, तर केही पनि छैन यसमा पनि। साइन 40 सेक 50 छ है। साइन 40लाई पहिला सेकको रिलेसन चाहिँ कससँग हो, किनभने सेक थिटा भनेको 1 बाई कस थिटा हो, हामीलाई थाहा छ, हो कि होइन, हो है। त्यसो भए पहिला यसलाई चाहिँ साइनलाई कस बनाउन मिल्छ नि, किनभने कस 90 माइनस 40 भनेको के हो त, साइन 40 हो है। सो योसँग यो इक्वल हुन्छ, अनि यहाँ सेक 50 चाहिँ जस्ताको त्यस्तै लेखौँ। अनि त्यसपछि यसलाई साइनमा चेन्ज गर्दा पनि हुन्छ है, यो चाहिँ हाम्रो कसेकमा जान्छ, कसेक चाहिँ साइनमा आउँछ। सो यो कति भयो त, कस 50 भयो, कस 50 भयो। अब सेक 50 भनेको के हो, 1 बाई कस 50 हो, रेसिप्रोकल फर्मुला हो नि त होइन, कस 50 है। Cos 50 cos 50 cancel out 1, prove भयो कि भयो नि त, प्रुभ भयो है। सो यसरी हामीले प्रुभ गर्न सकियो। अनि त्यसपछि जी नम्बरको, म यहाँ जी नम्बरको चाहिँ क्वेसन मात्रै लेखिदिन्छु ल, ट्राई गर्ने, सरी एकैछिन। अब यसमा चाहिँ हामी जी नम्बरको म क्वेसन मात्रै लेखिदिन्छु ल, हेर्ने। 10 20 अनि 10 70, 10 70 is equal to 1, try गर्ने। यो 10 चाहिँ हाम्रो कटमा जान्छ हो कि होइन, ओके म रफली गरिदिन्छु है, ओ 10 हो है, यो रफली गरिदिन्छु। यो भनेको कट 90 माइनस 20 10 70 यसो गर्ने हो, यहाँ इन्टु छँदैछ। यो भनेको कट 70 आयो, 10 70। अब यो यसमा हेरौँ त, यो कट 70 भनेको 1 बाई 10 70 हो कि होइन त, कट थिटा भनेको 1 बाई 10 थिटा हो। 10 70 10 70 क्यान्सल आउट, कति आयो, 1 आयो है। यसरी हामीले LHS is equal to RHS LHS भनेर लेख्ने। मैले रफली गरिदिएँ भने, तर यो कम्प्लिटली नै गरिदिएको छु, तर मिलाएर चाहिँ गर्नु पऱ्यो है, मैले आइडिया दिन खोजेको। अनि त्यसपछि यस नम्बर चाहिँ के छ त भन्दा cosec 25 cos 25 is equal to 10 65 छ। अब यसलाई एलएचएसलाई सल्भ गर्ने है, एलएचएसलाई सल्भ गरौँ हामी, which is cosec 25 cos 25 है। अनि त्यसपछि कसेक भनेको अब सिम्पली यो के हुन्छ त भन्दा सेक 90 माइनस 25 हो के नि त, फेरि बर्बाद होला नि। अनि त्यसपछि यो 65 हुनुपर्ने त, एकछिन ल, ओके ठिक छ ठिक छ। कस चाहिँ अब यो के हो त भन्दा साइन 10 भनेको साइन र कस आउनु पऱ्यो नि दुइटै, साइन 90 माइनस 25 हो है। यसमा चाहिँ यो कति भयो त भन्दा sec 90 minus 25 it is nothing but just 65, अनि त्यसपछि sine 90 minus 25 it is nothing but just 65। अब सेक भनेको के को फर्ममा आउँछ, कसको फर्ममा, 1 by cos 65 into sine 65 हेरौँ है। अनि त्यसपछि 1 इन्टु साइन 65, यो त इन्टु छ माथि छ होइन, 1 into 65 sine 65 it is nothing but just sine 65 by cos 65। Sine 65 by cos 65 भनेको कति हो त भन्दा 10 65। Therefore LHS is equal to RHS proved भन्न सक्यो कि सकेन त, भन्न सकिएन नि त। सो आज हामी सानो छोटो क्लास 10 मिनटको क्लास मात्रै लिन्छौँ। अब दुईवटा क्वेसन छ, हेर्ने है, यो क्वेसन्सहरू मजाले हेर्ने। अनि त्यसपछि आई नम्बरको ट्राई गर्ने, म क्वेसन मात्रै लेखिदिन्छु। अब त्यो योभन्दा अगाडि जसरी गर्यो त्यसरी गर्ने है। साइन 75 अनि सेक 75 छ, you have to prove cot 15 है, ट्राई गर्ने, दुइटै साइन र कसमै जान्छ, कस बाई साइन आउँछ, प्रुभ हुन्छ। अनि त्यसपछि जे नम्बर हेरौँ त हामी, last question, cot 10 cot 20 कट 70, ओहो कति धेरै है, कट 80 अनि कट 45 is equal to 1 prove गर्नुपर्ने छ। 10, 20, 70, 80, 45। ओके, अब यहाँ हेरौँ है त, के गरौँ त भन्दा नि एलएचएस लेखौँ पहिला, सजिलो छ, सजिलो छ। कट 10 अनि कट 20 डिग्री अनि कट 70 डिग्री, कट 80 डिग्री अनि कट 45 डिग्री। कट 45 भनेको त इटसेल्फ 1 हो है। अब यो दुईवटालाई यो दुईवटासँग काटिन्छ क्या अहिले। कस्तो भने नि कट 10 भनेको चाहिँ 10 90 माइनस 10 हो कि होइन त, त्यो भनेको 90 माइनस 10 80 आइदियो, ठिक छ। कट 20 भनेको चाहिँ के हो त भन्दा 10 90 माइनस 20 हो, 90 माइनस 20 हो। अब बाँकी दुईवटा चाहिँ जस्ता त्यस्तै लेख्ने, सबैलाई चेन्ज गऱ्यो भने बिग्रिन्छ नि फेरि कुरा, सबै उस्तैमा आउँछ, काटिँदैन। यो भनेको चाहिँ कति हो, 1 हो है। अब यो भनेको कति त भन्दा 10 80 भयो, 10 80, अनि त्यसपछि 10 यो कति भयो, 70 भयो, 90 माइनस 20। अब कट 70 भनेको 1 बाई 10 70 हो कि होइन त, हेर्ने है। अनि कट 80 भनेको 1 बाई 10 80 हो कि होइन त, रेसिप्रोकल 10 कट थिटा भनेको 1 बाई 10 थिटा है, त्यही भएर चाहिँ यो लेखेँ मैले। अनि यो र यो क्यान्सल आउट, यो र यो क्यान्सल आउट, सबै काटेपछि 1 इन्टु 1 बाँकी रह्यो, त्यो भनेको 1। Therefore LHS is equal to RHS proved. So आजको यो क्लासमा हामीले यति 1 नम्बर चाहिँ सल्भ गऱ्यौँ। ट्राई गर्ने, बुझिन्छ होला, नबुझे कमेन्ट गर्ने। थोरै सिकियो किनभने हामी यो नयाँ क्वेसनमा छौँ, यो कन्सेप्टहरूलाई अलिकति हामी वाइडली युज गर्नुपर्ने हुन्छ पछि। आज हामीले थोरै सिक्यौँ, यो कुराहरूलाई चाहिँ अलिक धेरै प्र्याक्टिस गर्ने है। मैले धेरै क्वेसन्सहरू त सल्भ गराउन सक्थेँ, तर यो क्वेसन्सहरू मात्रै आज 2-3 टाइम्स बरु प्र्याक्टिस गर्ने सजिलो छ। यो concept formula use to it होस्, फर्मुला थाहा भइहालोस्, यो एउटा कन्सेप्ट बसिहालोस् फर्मुलाको है। आजको लागि हामी यति नै गर्छौँ। फेरि हामी यही एक्सर्साइजको अर्को क्वेसन्सको लागि अर्को जति पनि क्वेसन्सहरू छन्, अब योभन्दा पछाडिको भिडियो अलि लामो नै बन्छ र त्यसमा हामी अझै धेरै क्वेसन्सहरू पढ्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। Bye bye.